अर्धाङ्गिनी हो। मनु र सतरुपाकि माइली छोरी देवहुति मेरो नाम हो। मसँग हजुरको विवाह हुने बित्तिकै हजुरले आज के गर्नुभयो? तपस्यामा तल्लीन बन्नुभयो। प्रभु, तपस्यामा तल्लीन भएका कारणले गर्दा मेरा बाबा आमाले तपाईँलाई जिम्मा लगाउने बित्तिकै हजुरले मलाई भुलेर तपस्यामा तल्लीन हुनुभयो। प्रभु, त्यही हजुरले विवाह गरेकी देवहुति म हुँ भन्ने बित्तिकै त बिचरा त्यति बेला कर्दमलाई के भयो? ज्ञान भयो, पश्चाताप भयो। अन्तमा हात जोड्नु देवी जुष्ट बलात्य खिलसा परासे सबसे नमस्को तव दर्शनात्र यदा समजन्म भेरेय सर्वे रासा सतेयो गिणोरोडयोगा। देवी, मैले तिमीलाई आज वास्तवमै दुःख दिएँ प्रभु, मैले ठुलो गल्ती गरेँ, मलाई क्षमा देऊ, हेर मलाई क्षमा देऊ। हेर आज तिम्रा तपस्यादेखि, तिम्रा सेवा शुश्रूषादेखि म साह्रै खुसी भएँ। तिमीले गरेका यो भावना, तिमीले गरेका कर्मदेखि म साह्रै पवित्र भएँ। मैले अत्यन्त आज हजुरले यानि कि मेरी अर्धाङ्गिनी बनेर मेरा साथमा रहेर मेरा सेवा गर्नुभएको छ। भन्नुहोस्, हेर देवी, के माग्छौ? तिमी त्यही वरदान म दिन तयार छु। के माग्छौ? देवहुतिले त्यति बेला हात जोडेर भन्नुभयो, प्रभु मलाई केही चाहिँदैन, मलाई बस हिजो हजुर एक्लै हुनुहुन्थ्यो, आज हामी दुईजना भयौँ। हिजो एक्लै त्यति धेरै भजन हुन सकेन, तर आज दुईजना हुँदा अलिकति भजन बढेको छ। त्यसले गर्दा अब लाला बाला अनि एउटा सानो कटेरो भए त साह्रै धेरै भजन हुने थियो। हेर्नुहोस् त, एकैचोटि मागिदिनु भयो। कर्दमले पनि तपस्याका तपोबलले गर्दा के गर्नुभयो? कामुक नाम गरेको विमानलाई प्राकट्य गर्नुभयो। कामनाद्वारा प्राकट्य हुने विमानको नाम हो कामुक विमान। ताकि हाम्रा ऋषि मन्त्रले पहिले चढिसक्नु भएको छ विमानहरू। अहिले पछाडि आएका पनि सबै एरोप्लेन इत्यादि हवाईजहाजहरू रकेटहरू, तर पहिला नै हाम्रा सन्त ऋषि मन्तहरूले आज चढ्नु भएको विमान कामनाद्वारा प्राकट्य हुने विमानको नाम हो कामुक विमानलाई प्राकट्य गर्नुभयो। एउटा सुन्दर घरको निर्माण गर्नुभयो। अब त आफ्नै वृद्ध भएकी पत्नीलाई के गर्नुभयो? अप्सराहरूलाई बोलाउनु भयो र भन्नुभयो, अप्सरा हो, यो बिन्दु सरोवरमा लगेर अवश्य पनि यिनै आज देवहुतिलाई स्नान गरेर ल्याउनु भनेर पठाइदिनु भयो। वृद्ध भएकी आमा जस्ती भएकी बिचरा देवहुतिलाई लिएर गए। तिनी बिन्दु सरोवरमा लगेर जब त्यही जलमा डुबुल्की मारेर बाहिर निकाल्दा बिचरा 25 वर्षकी कन्या भइन्। भक्तवत्सल भगवान की। अब हजुरले पनि म पनि जान्थेँ कुन साबुनले नुहाएर चाहिँ त्यस्तो हुन्छ भनेर सोध्नु भने त्यो चाहिँ मलाई पनि थाहा छैन। अथवा वृद्ध भए अब फेरि जानुभयो, 25 वर्षकी कन्या भएर आउनु भने के गर्ने फेरि? बोले भक्तवत्सल भगवान की। अब त यति आनन्दको विवाह गर्नु यानि कि यिनै जोडी दुईजना के गरे? अब त घरमा गए। आज तपस्यामा तल्लीन भएका कर्दम ऋषि घरमा जानुभयो, बन्धनमा बाँधिनु भयो। विवाह भनेको बन्धन हो। त्यही भएर त छोरा कहिले पनि घरमा समयमा आएनन्, खाने बेला पनि आउँदैनन्, जहिले सुत्ने बेला पनि आउँदैनन्, जहिले घरमा टाइममा कहिले आउँदैन भने उसलाई विवाह गर्दैन र भोलिपल्ट टाइममै आउँछ, आपत्ति छैन। बन्धन हो, लगाऊ लगाऊ, भोलि कति बजी घरमा आउने, कति बजी खाने, कति बजी हिँड्ने, त्यो सबै टाइममा हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनेर राधे राधे।
राधे राधे।
आज देवहुतिसँग विवाह बन्धनमा बाँधिएका कर्दम घरमा जानुभयो। बस्दै लाँदा 9वटी कन्या भए, छोरी भए। कतिवटी? 9वटी कन्या भए। अब के गर्ने? बिचरा कर्दमलाई चिन्ता पर्यो, मैले गरेको अहिलेसम्मको तपस्या सबै भङ्ग भयो, अब के गरौँ? अब त त्यति बेला आफ्नै पत्नीलाई भन्नुभयो, हेर देवी, मैले तपस्या गरेको सबै भङ्ग भयो, मलाई बिदा देऊ, अब म गएर तपस्या गर्छु भन्ने बित्तिकै त त्यति बेला यिनै देवहुतिले भन्नुभयो, प्रभु आखिरमा हजुरले मलाई छोडेर जानुभयो भने म एउटी अबला स्त्रीले यो 9-9वटी कन्याको विवाह कसरी गरौँला, कसरी गरौँला भन्ने बित्तिकै त कर्दमलाई याद भयो। कर्दमले भन्नुभएको भगवानसँग भन्नुभयो, प्रभु यदि मैले मनु र सतरुपाकि माइली छोरीसँग विवाह गर्नुपर्छ भने हजुरले मेरा घरमा छोरो बनेर आउनुपर्छ। यदि छोरो बनेर आउनुहुन्छ भने विवाह गर्छु, होइन भने गर्दिनँ। भगवानलाई सम्पत्तिले बाँध्न सकिँदैन, भगवानलाई सम्पत्तिले बाँध्न सकिँदैन। भगवानलाई त भक्ति रूपी डोरीले मात्रै बाँध्न सकिन्छ, सम्पत्ति रूपी डोरीले होइन। आज यिनै कर्दमले बाँधिदिनु भएको थियो। त्यति बेला कर्दमलाई याद भयो भगवान आउन बाँकी नै हुनुहुन्छ, भगवान छोरो भनेर आउँछु भन्नुभएको थियो, पक्कै पनि आउन बाँकी नै हुनुहुन्छ भनेर बस्दै हुनुहुन्थ्यो। बस्दा बस्दै नभन्दै साक्षात भगवान आउने बेला भयो, त्यही समय भयो। आज कपिल देव भगवानको रूपमा प्राकट्य बन्न लाग्नुभयो। नभन्दै तिनै समयमा सुन्दर समय अनुभूति प्रकट गर्दै गर्दै कपिल भगवानले सुन्दर कर्दमका घरमा आज प्राकट्य बन्नुभयो। कपिल देव अवतार भगवान की, भक्तवत्सल भगवान की। प्राकट्य हुने बित्तिकै के भए? ब्रह्मादि देवताले जय जयकार मनाउन लाग्यो। आकाशबाट पुष्प वृष्टि भयो, जय जयकार मनाए, सबै आनन्दले प्रफुल्लित भए। अब त ब्रह्माले आफ्ना 10 भाइ छोरो मध्येमा एक भाइ नारद घुम्न गएका फर्केर आएन, अरू भएका सम्पूर्ण छोरालाई लिएर आउनुभयो, लिएर आउनुभयो। सबैजना आए अनि कर्दमलाई आउनु गर्न धन्य हो, धन्य तपाईँ धन्य हुनुहुन्छ, हजुरका घरमा आज साक्षात भगवानको अवतरण भएको छ, भगवानको जन्म प्राकट्य भएको छ। सबैले जय जयकार मनाए। त्यति बेला कर्दमले विचार गर्नुभयो, होइन ब्रह्माका 9 भाइ छोरा छ, अनि ब्रह्माका 9 भाइ छोरा मैले 9वटी छोरी दिन पाए त भोलि माइत आउँदा पनि सबै एकैचोटि आउँथे। माइली आइन कि भन्नु पनि पर्दैन थियो, साइली आइन कि भन्नु पनि पर्दैन थियो, होइन कान्छी चाहिँ कहाँ गई भन्नु पनि पर्दैन थियो। एकैचोटि घरमा आउँथे, कति आनन्द हुन्थ्यो। विचार गर्नुभयो। उता ब्रह्माले पनि के विचार गर्नुभयो? होइन, यी कर्दमले 9वटी छोरी मलाई एकैचोटि विवाह गरे त, मेरा छोरालाई विवाह गर्थ्यो त कमसेकम म पनि बुहारी खोज्नका लागि काहीँ काहीँ कुद्नु पर्ने थिएन, कस्ती बुहारी पर्ने भनेर चिन्ता पनि गर्नुपर्ने थिएन। अब त यसो विचार गर्नुभयो, नभन्दै कर्दमले आज सोचेको भावना पुरा भयो, ब्रह्माले सोचेको भावना पुरा भयो। ब्रह्माका 9 भाइ छोरालाई कर्दमले 9वटी छोरी बिहा गरिदिनु भयो। भक्तवत्सल भगवान की 9वटी छोरी प्रदान गर्नुभयो। मारे जय कला प्राणा अनुसुया मदात्रये श्रद्धा मन्दिरसे यच्छा पुलस्त्याय हविर्भुवा पुलाहाय गतिमय गता क्रतवे चक्रिवं सते ख्यातिं च भृगवे यच्छ वसिष्ठाय अरुन्धते। आहा, कसलाई गर्नुभयो त? मरिची नाम गरेका ऋषिलाई कला नामकी छोरी दिनुभयो। अथर्व नाम गरेका ऋषिलाई आज यिनै अति नाम गरेकी ऋषि अनुसुया नाम गरेकी कन्या प्रदान गर्नुभयो। श्रद्धा नाम गरेकी ऋषि यानि कि कन्यालाई अङ्गिरस नाम गरेका ऋषिलाई प्रदान गर्नुभयो। पुलह नाम गरेका ऋषिलाई यानि कि हवि नामकी कन्या प्रदान गरिदिनु भयो। अनि यिनै आज पुलस्त नाम गरेका ऋषिलाई हवि नामकी कन्या, पुलह नाम गरेका ऋषिलाई गति नामकी कन्या, क्रतु नाम गरेका ऋषिलाई क्रिया नामकी कन्या, भृगु नाम गरेका ऋषिलाई ख्याति नामकी कन्या, अनि वशिष्ठ नाम गरेका ऋषिलाई अरुन्धति नाम गरेकी कन्या, यसरी सबै ऋषिलाई प्रदान गरिदिनु भयो। अथर्व नाम गरेका ऋषिलाई शान्ति नामकी कन्या प्रदान गरिदिनु भयो। सबै आज छोरी विदा भए। छोरी विदा गर्ने बित्तिकै त कपिल भगवानका साथमा देवहुतीलाई छोडेर त्यति बेला बिदा माग्नुभयो। देवहुती, मैले छोरीको विवाह कन्यादान पनि गरेँ, अब मलाई बिदा देऊ भनेर बिदा माग्नुभयो। नभन्दै बिदा दिनुभयो। कसले? आज यानि कि यिनै देवहुती माताले जानुभयो कर्दम ऋषि सरस्वती नदीका तटमा जानुभयो, भगवानका तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै गर्दा गर्दै दिव्य धामलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवान की। यता देवहुती मातालाई चिन्ता पर्यो, यी मेरा छोरा होइन, यी मेरा छोरा होइनन्, मेरा छोरा थिए भने आज ब्रह्मादि देवता दर्शन गर्न आउने थिएनन्। पक्कै पनि यी साक्षात भगवान हुन्, साक्षात परमेश्वर परमात्मा हुनुहुन्छ भन्ने विचार गर्दा जब कपिल भगवान आफ्ना शयन कक्षमा जानुभएको बेलामा देवहुती माता गएर साष्टाङ्ग दण्डवती लगाउनुभयो।
यो हजुरले राम्रो गर्नु भएन आमा। म त हजुरको छोरा हुँ, हजुरको साष्टाङ्ग दण्डवती मैले लगाउने हो, तर हजुरले मलाई लगाएर कुन जन्मको पाप पकाउँदै हुनुहुन्छ। यो राम्रो गर्नु भएन मेरी आमा, यो राम्रो गर्नु भएन भन्ने बित्तिकै त्यति बेला देवहुतीले भन्नुभयो, तव शरण शरण्य स्वभृत्य संसार तरो कुठार जिज्ञासया प्रकृति पुरुषस्य नमामि सधर्म विराम वरिष्ठा, नमामि सधर्म विराम वरिष्ठा। प्रभु, म पनि यही भन्दै थिएँ, हजुर मेरा छोरा हुनुहुन्छ, म यही भन्दै थिएँ, तर हजुर मेरा छोरा होइन रहेछ। तब त्वागताहं शरणं शरण्यं, म हजुरका शरणागति भएर शरणमा आएको छु प्रभु, मलाई शरणमा लिनुहोला। समृद्ध संसार तरो कुठार, यो संसारमा आज म अत्यन्त दुखी बनेर तपाईँका शरणागति भएर आएको छु प्रभु, मलाई रक्षा गर्नुहोस्। मेरो एउटा मात्रै जिज्ञासा छ, सबैले यही भन्थे तपाईँ मेरा छोरा भनेर, तर हजुर मेरा छोरा होइन रहेछ। हजुर त भगवान प्रकृतिभन्दा पर रहनेवाला पुरुष हुनुहुँदो रहेछ, साक्षात् स्वयं परमात्मा हुनुहुँदो रहेछ। आज मैले हजुरलाई चिन्न नसकेर छोरा बनाएर खेलाइरहेको रहेछु। त्यही भएर प्रभु, अब हजुरले मलाई मेरो एउटा मात्रै जिज्ञासा छ, हजुरले मेरो जिज्ञासा पुरा गरिदिनु होला। नमामि सधर्म विधाम वरिष्ठ, सधर्म छ कि छैन? धर्म भनेको के हो? अनि यो सधर्म छ कि छैन, सत्य प्रतिभाषित छ कि छैन, सत्यता छ कि छैन, यो कुरा सुन्ने इच्छा छ प्रभु, मलाई वर्णन गरिदिनुहोस्,
गोविन्द हरे मुरारे
मलाई वर्णन गरिदिनुहोस्। यो संसारमा दुःख मात्रै किन प्राप्त हुन्छ?
वासुदेव।
सुख प्राप्त हुँदैन जहिले। सुख प्राप्त गर्नका लागि दुःख गर्यो, तर दुःखै हात लाग्छ भने संसारमा जन्म लिनुको के अर्थ हुन्छ? संसारमा जन्म लिनुको केही अर्थ हुँदैन। त्यही भएर मलाई भनिदिनुहोस् प्रभु भनेर भन्ने बित्तिकै भगवानले भन्नुभयो, आमा योगाध्यात्मिका पुंसा मतो नि श्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। आमा, अर्काको दुःखमा दुःखी हुनु, अर्काको सुखमा सुखी हुनु, यही हो धर्म भनेको, यही हो आमा धर्म भनेको। अर्काका दुःखमा ताली बजाउनु अनि अर्काका सुखमा डाहा गर्नु, यो धर्म होइन, यो धर्म होइन। परे दुखे दुखितम, परे सुखे सुखितम। अर्कोलाई दुःख हुँदा दुःखी हुन सक्नुपर्छ, अर्कालाई सुख हुँदा सुखी हुन सक्नुपर्छ, यही हो धर्म भनेको आमा। तर अर्काका सम्पत्तिमा डाहा गर्नु, अर्काले गरी खायो भनेर रिस गर्नु, अर्काको डाहा गरेर सधैँ जलिरहनु, यसलाई धर्म भनिँदैन आमा, यो धर्म होइन। अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। अर्काको दुःखमा दुःखी हुन सक्नुपर्छ, अर्काको सुखमा सुखी हुन सक्नुपर्छ आमा, तब मात्रै त्यसलाई सद्धर्म प्राप्त हुन्छ, सद्धर्म प्राप्ति हुन्छ आमा। त्यसैले गर्दा सङ्ग ते स्वतने प्राप्य सङ्ग दोष हराइने। अर्काको दोष केलाउनु हुँदैन। तर हाम्रो संसारमा नियम के छ भने नि, कसैले तपाईँलाई कसैको अवगुण भनिदियो भने हामी त्यही अवगुण मात्रै लिएर हिँड्छौँ, उसको गुण कहिले केलाउँदैन। ख्याल गर्नु होला। त्यो मात्रै होइन, तपाईँले 100वटा राम्रा कर्म गर्नुहोस् न, हजारवटा राम्रा कर्म गर्नुहोस्, एउटा मात्रै तपाईँले नराम्रो कर्म गर्नु भने तपाईँको हजारवटा राम्रो कर्मको प्रशंसा कसैले गर्दैन। एउटा अवगुणको आज प्रशंसा गरेर हिँड्नेवाला तपाईँ हामी हौ। सज्जन, आखिरमा हजारवटा राम्रो कर्म गर्दै लाँदा एउटा नराम्रो कर्म कहिलेकाहीँ झुकिएर भयो भने त्यसलाई क्षमा पनि दिन सक्नुपर्छ नि, पर्दैन र? पर्छ कि पर्दैन? पर्छ नि। तर हामी त क्षमा त परेजास, उसको अवगुण मात्रै केलाउने गर्छौँ। तर विचार गर्नुलाई चिन्ता नलिनु, जसको तपाईँ हामी अवगुण सबै अवगुण यानि कि पापहरू नष्ट भएर जान्छ। अर्काको अवगुण केलाउनु भनेको उसको पाप नष्ट गर्नु। ख्याल गर्नु होला, कहिले अर्काको अवगुण केलायो भनेर कसैले तपाईँको नराम्रो भन्यो भनेर नरिसाउनु होला, खुसी हुनुहोस्। किन भन्दा आज मेरो पाप नष्ट गरिदिँदैछ। त्यही भएर अवगुण केलाउने व्यक्ति पनि हुनुपर्छ, अवगुण केलाउने व्यक्ति पनि हुनुपर्छ, आपत्ति होइन। वर्णन गरिदिनु भयो। यहाँ पनि भन्नुहुन्छ आमा, अर्काको दोष कहिले केलाउनु हुँदैन। अर्काको दोष मात्रै देख्ने हाम्रो चलन छ, अर्काको दोष मात्रै हेर्ने हाम्रो चलन छ। अर्काको राम्रो कर्म हामी कहिले पनि वर्णन गर्दैनौँ, अवगुण मात्रै वर्णन गर्नेवाला तपाईँ हामी हौँ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। आमालाई भन्नुभयो आमा, त्यसैले गर्दा त्यो नै सद्धर्म हो। रतिर भक्ति अनुप्रविशति, हामी भक्ति चाहिँ गर्दैनौँ, हामी भक्तिमा आह्लाद छैनौँ, तर अर्काको अवगुण केलाउनमा आह्लाद छौँ, खुसी छौँ। अनि जीवन कहिले धर्म हुन्छ त आमा? कहिले पनि धर्म हुँदैन। त्यसले गर्दा योगस्य लक्षण पक्षे समीपस्य निवाटपदे मनोहेनैव विधिना प्रसन्नम याति सम्मतम्। राम्रो मार्गमा हिँड्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, ताकि आफ्नो मन प्रफुल्ल होस्, आफ्ना मन प्रफुल्ल होस्। आज आमालाई भन्नुभयो, आमा सधर्म चरम सगत्या विधर्म च निवर्तन दैवालब्धेन सन्तोष आत्मविचारण चल। अब सद्धर्म गर्नुपर्छ, सद आचरण गर्नुपर्छ। सधर्म निधनम श्रेय पराधर्म भयावह। अहिले अनेक प्रकारका धर्महरू छन्, करोडौँ करोडौँ धर्महरू निस्केका छन्, च्याउ उम्रे जस्तो उम्रिया छन्, विचार गर्नुहोला। तर हाम्रा माता पिताले पालन गरेको धर्मभन्दा परतिर हामी लाग्यो भने होला दुई चार दिन त हामीलाई सुखै होला, दुई चार वर्ष त आनन्दै होला, त्यहाँबाट फेरि दुःखका दिन सुरु भएपछि के फेरि अर्को धर्म परिवर्तन गर्ने हो र? होइन। धर्म परिवर्तन गर्नु भनेको आमा विष्णु हो, विचार गर्नु होला सज्जन। धर्म परिवर्तन गर्नु भनेको आमा विष्णु हो। त्यही भएर माता पिताले पालना गरेको धर्मभन्दा परतिर कहिले पनि लाग्नु हुँदैन, जानु हुँदैन, हिँड्नु हुँदैन। राम्रा धर्म राम्रा कर्म गर्नुपर्छ, राम्रो मार्गमा हिँड्नुपर्छ, त्यो नै अत्यन्त सन्तोषजनक हुन्छ सज्जन। दुई चार पैसाका लोभले हामी अर्को धर्म परिवर्तन गर्न खोज्यौँ भने हो पछि भयावह हुन्छ। भयावह भनेको दुःख हुन्छ, दुःख हुन्छ। त्यही भएर आमालाई भन्नुहुन्छ, आमा जति चिज छ नि जसको छ त्यसैमा सन्तोष गर्नुपर्छ। दैव लब्धेन सन्तोष, दैवले जति दिएको छ त्यतिमै सन्तोष गर्नुपर्छ, आनन्द लिनुपर्छ, त्यतिमै रमाउनुपर्छ। त्यहाँभन्दा धेर खोजेर पाइँदैन। पूर्व जन्म सुया धन, पूर्व जन्म जति कमाएको छ धन त्यति मात्रै प्राप्त हुन्छ। जति कमाएको छ नि धन त्यही मात्रै प्राप्त हुन्छ। त्योभन्दा ज्यादा कसैले खोज्छु भन्दा पनि प्राप्त हुँदैन, जमाउँछु भन्दा पनि जम्दैन, कमाउँछु भन्दा पनि कमिँदैन। जति पूर्व जन्ममा हामीले कमाइ गरेर राखेका छौँ त्यति मात्रै प्राप्त हुन्छ। भक्तवत्सल भगवान की आउनुहोस्, एउटा मिठो भजन श्रवण गरौँ, तत्पश्चात फेरि अगाडिका कथामा आनन्द लिनेछौँ।
जय हो,
भक्तवत्सल भगवान की।
जय हो। श्याम सुन्दर भगवानको छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो। नातिको मुख देखेपछि राम भुलियो, मोह जालमा फसियो, राम भुलियो।
ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु भने आफ्नो ठाउँमा हुन्छ।
कहिले पनि भजी भगवानको नाम, कहिले पनि भजी भगवानको नाम, भगवानको नाम जपेको मिल्छ परम धाम, भगवानको नाम जपेको मिल्छ परम धाम। परम धाम जाने जुक्ति लाउने कसो गरी, परम धाम जाने जुक्ति लाउने कसो गरी, चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म धर्म कर्म भुलियो, पाप झुलियो, धर्म कर्म भुलियो, पाप झुलियो, मोह जालमा फसियो, राम भुलियो, मोह जालमा फसियो, राम भुलियो। छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो, कति मिठो त्यो देबुली धरती गुलियो, कति मिठो त्यो देबुली धरती गुलियो, मोह जालमा फसियो, राम भुलियो, मोह जालमा फसियो, राम भुलियो, मोह जालमा फसियो, राम भुलियो, मोह जालमा फसियो, राम भुलियो।
बोले भक्तवत्सल भगवान की। यसरी सबै कुरा वर्णन गराइदिनु भयो आमा। दैवले जति दिनुहुन्छ त्यतिमा सन्तो गर्नुहोस्, जीवन धन्य बन्छ भनेर सम्झाउनु भयो आमा। अहिले पनि केही बिग्रेको छैन। भगवानका त्यस्ता परमात्माको स्मरण गर्नुहोस्। कस्ता भगवानको भन्दा सञ्चिन्तयेत् भगवत चरणारविन्द व्रजाङ्कुशगजसग रुवलाञ्छनाढ्या उक्तोङ्गरक्तविलसा नगचक्रवाला ज्योत्स्ना विरातमः हृदयान्धकारा। आमा सञ्चिन्तयेत् भगवत चरणारविन्द, सच्चित आनन्दमा रमाउनेवाला तिनी परमात्माको चरणारविन्दको स्मरण गर्नुहोस्, उहाँकै वज्रको स्मरण गर्नुहोस्, अङ्कुश ध्वजा अनि आटीहरूको सबै आज शस्त्र अस्त्रको चिन्तन गर्नुहोस् आमा। परमात्माको चिन्तन गर्नुहोस्। तिनी परमात्माका नख चक्रवाला नखहरूका चिन्तन गर्नुहोस्। परमात्माको अवश्य पनि सम्पूर्ण तपाईँका अन्धकार नष्ट भएर जान्छ, उज्यालो ज्योति प्राप्त हुन्छ आमा। अवश्य पनि यिनै परमात्माको चिन्तन गर्नुहोस् भनेर आमालाई सम्झाइदिनु भयो, बुझाइदिनु भयो। आमा आखिरमा संसार केही पनि होइन, संसार केही होइन। नरक भनेको टाढा खोज्न जानु पर्दैन। अत्रैव नरका स्वर्गा इति मात प्रलक्ष्यते। आमा नरक भनेको त फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाका गर्भमा पर्नु, आमाको गर्भाशय नै नरक हो। हामी नरक खोज्न टाढा जानु पर्दैन। एकचोटि जन्म भइसके पश्चात फेरि पनि जन्म लिन नपरोस्। हेर्नुहोस् आमा, त्यही भएर भएर हजुरले परमात्माको चिन्तन गरेर फेरि यो जन्ममा आउन नपरोस्, आमाका गर्भाशयमा फेरि जन्म लिन नपरोस्। अवश्य पनि हजुरले चिन्तन गर्नुहोस् आमा, नरक भनेको त्यही हो। त्यसैले गर्दा त्यही परमात्माको चिन्तन गरेर जीवन धन्य बनाउनुहोस्। जन्म दुःख जरा दुःख जाय दुःखम पुनः पुनः। आखिरमा सुख कहिले प्राप्त भयो? जन्मिँदा पनि दुःखै भयो, भयो कि भएन? कति दुःख भयो? आमाका गर्भाशयबाट बाहिर निक्लिनका लागि कति आपत पर्यो। हामी गरुड पुराणका प्रेम गल्प सुन्ने गर्छौँ। आज कति आपत परेर भगवानसँग भन्यो, प्रभु मलाई आमाका गर्भाशयबाट बाहिर निकालिदिनुहोस् ताकि म हजुरको भन्दा अर्काको स्मरण गर्दिनँ भनेर तब हामीले प्रतिज्ञा गरेको होइन र? भगवानसँग प्रतिज्ञा गरेको होइन र? तब हामी सबैले भगवानसँग प्रतिज्ञा गरेका हौँ, जब म यो धराधाममा जन्म लिएँ भने हजुरको भन्दा अर्काको स्मरण गर्दिनँ, कदाचित कहिले पनि गर्नेवाला छैन, हजुरको मात्रै चिन्तन गर्नेछु, हजुरको मात्रै स्मरण गर्नेछु भनेर तब हामीले भगवानसँग आज प्रतिज्ञा गरेको होइन। आज कसले जप्न सक्यो भगवान? कसैले जप्न सकेन। आज त्यो बिग्रियो भनौँ, यो बिग्रियो भनौँ, आज त्यसले यसो गर्यो भनौँ, फल्नाले कमायो मेराले कमाएन भनौँ, आज गाली गर्दा गर्दै जिन्दगी सकिएको छ कि छैन? विचार गर्नुहोस्। 10 वर्षसम्म केटाकेटी जस्तो भएर 5 वर्षसम्म खेलियो, 10 वर्षसम्म अर्काले के ल्याइदिन भनेर बाटो हेर्दा हेर्दै बित्यो। जब 15 वर्षदेखि 20 वर्षसम्म मभन्दा राम्रो को छ भन्दा भन्दै बित्यो। जब 25 वर्षदेखि 30 वर्षभित्र आज दाजुभाइको सम्पत्तिमा लडाइँ भयो, झगडा भयो, आज बाले त्यसलाई त्यति दिए मलाई यति दिएन भन्दा भन्दै गयो। अनि जब 30 वर्षदेखि 40 वर्ष विवाह गर्यो, छोराछोरी जन्मे, छोराछोरी पाल्नु पर्यो, अब बल्ल थाहा हुन थाल्यो। 50 वर्ष लागेपछि कानमा बतास लाग्यो, अब के गर्ने? मनमा चिन्ता पर्दै पर्दै गयो। 60 पुग्यो, हातमा आयो लाठी, अब के गर्ने? हेर्नुहोस् त, 70 पुग्यो, कुना कुना भौतारिन थाल्यो। 80 वर्ष पुग्यो, मजेरीमा बसेर आज सराप्ने हो कि गाली गर्ने हो कि कसलाई के भन्ने हो? अनि जब 90 पुग्यो, यो चाहिँ हब्बे गब्बे भएर न मर्छ न बाहिर आउँछ न भित्र जान्छ, न प्राणै अन्त्य हुन्छ, न गरी खान सक्यो न मरिजान सक्यो। जब 100 वर्षको भयो, यमराजले आएर च्याप्प पक्रेपछि अनि मैले भगवानको भजन गरेको छैन, मैले दान गरेको छैन, मलाई छोड्दै भन्दा के यमराजले छोड्ला र? कदाचित छोड्दैन सज्जन। त्यही भएर आमालाई भन्नुभयो, आमा जन्म दुःख जरा दुःख जाय दुःख पुनः पुनः। जन्मिँदा पनि दुःखै भयो, बुढापा पनि दुःखै भयो, युवामा पनि दुःखै भयो, अनि आमा मर्दा पनि दुःखै हुन्छ, सुख छैन। मर्न कहाँ सुख छ र? प्राण त्यतिसकेको कहाँ जान्छ? आखिरमा कहिलेकाहीँ तब हामी त रिसाकेर मर्न पाए पनि हुन्थ्यो भन्छ नि, मर्न सजिलो छ र? मुखले भने जस्तो हुन्छ र? हुँदैन। एकचोटि भन्दिनँ राधे राधे। त्यही भएर अब केही बिग्रेको छैन, अझै पनि हजुरले भगवानको चिन्तन गर्नुहोस्, तपाईँको कल्याण हुनेछ भनेर आमालाई सम्झाइदिनु भयो। भन्दै आमाले पनि आज कपिल भगवानले भनेको कुरालाई मान्नुभयो। जानुभयो तिनी सरस्वती नदीका तटमा गएर भगवानको चिन्तन गर्नुभयो। परमात्माको चिन्तन गर्दा गर्दै गर्दा गर्दै स्वधाम प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान की धुमादि अर्चिरादि मागरको दिग्दर्शन गराइदिनु भयो।
जय हो,
आमाको शङ्कालाई सबै नष्ट गरिदिनु भयो। अनि ऋषिहरूलाई पनि शान्त योगको वर्णन गरिदिनु भयो। कपिल भगवान शान्त योगको वर्णन गरिदिएर अब मेरो काम सकियो भनेर कपिल भगवान पनि आफ्ना स्वधाम प्रस्थान गर्नुभयो। यिनै तृतीय स्कन्धमा रहेका 33 अध्यायलाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवान की।
जय हो।
चतुर्थ स्कन्ध प्रारम्भ। मनुका दुई बहिनी छोरीको विवाह त भयो। पहिली छोरी त रुचि नामकी छोरी, यानि कि आकुति नामकी छोरी रुचि नामका प्रजापतिलाई दिनुभयो। एउटै मात्रै पुत्र भयो। अब त दोस्री छोरी माइली छोरी देवहुति नाम गरेकी छोरी कर्दम ऋषिलाई दिनुभयो। कर्दमका नौवटी छोरी भए। नौवटी छोरीबाट नाति नातिना पनि त भएन धेरै। अब के गर्ने? ती नाति नातिनाका घरमा, यानि कि तिनै छोरीका घरमा, अत्रि अनुसुयाका घरमा ब्रह्मा विष्णु महेश्वर छोरो भनेर आउनुभयो भन्ने कुरा सुन्ने बित्तिकै त्यति बेलै प्रश्न गर्नुभयो परीक्षित महाराजले। यही तर विदुरले मैत्रजीसँग सोध्नुभयो, प्रभु होइन, अत्रि अनुसुयाका घरमा कसरी आउनुभयो त छोरो भनेर? ब्रह्मा विष्णु महेश्वर भनेका त संसारका रचना गर्नेवाला रचनाकार हुन्, रचयिता हुन् भने आज कसरी आउनुभयो त सोध्ने इच्छा छ।
एक दिनको कुरा हो। अत्रिगृहे सुरश्रेष्ठा अत्रि ऋषिको तपस्यादेखि ब्रह्मा विष्णु महेश्वर साह्रै दुखी हुनुभयो। यति कठोर तपस्या गर्नुभयो अत्रिले, आज तिनै त्रिदेव आउनुभयो, ब्रह्मा विष्णु महेश्वर तिनै भगवान तिनैजना आउनुभयो। अत्रिको तपस्यालाई देखेर त्यति बेला ऋषिहरूले भन्नुभयो, हे अत्रि, ब्रह्मा विष्णु महेश्वरले भन्नुभयो, हे अत्रि, हजुरका तपस्यादेखि साह्रै खुसी छु। भन्नुहोस् तपाईँ के चाहनुहुन्छ, तपाईँको चाहना के छ? यदि हाम्रा अगाडि आएर भगवान्ले तँलाई के चाहिएको छ भनिदिनु भने के भन्थ्यो होला? सुरुङ्गामा पाँचतले घर, चिल्लो कार, कति आनन्द आउँथ्यो होला। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे। तर त्यसो भन्नु भएन। अत्रिले भन्नुभयो, तपाईँहरू मदेखि खुसी हुनुहुन्छ भने, मेरा तपस्यादेखि खुसी हुनुहुन्छ भने मलाई एउटै वरदान दिनुहोस्। कस्तो वरदान भन्दा, मेरा घरमा हजुरहरू तिनैजना छोरो बनेर आइदिनु पर्यो। मलाई यति भए पुग्छ, अरू चाहिँदैन। लु हेर्नुहोस् त, मलाई हजुरहरू तिनैजना छोरा बनेर मेरा घरमा आइदिनु भनेर वरदान माग्नुभयो। अब के गर्ने? तथास्तु भनेर वरदान दिनुभयो। नभन्दै अत्रि बस्दै हुनुहुन्थ्यो, अनुसुया बस्दै हुनुहुन्थ्यो मर्तलोकमा। यता के भयो? सावित्री, सरस्वती, यिनै पार्वती लक्ष्मीलाई चाहिँ के भयो? अभिमान बढ्यो। हामीभन्दा पतिव्रता नारी अर्को छैन भन्ने घमण्ड आयो। आमाहरूमा कहिलेकाहीँ आउँछ नि घमण्ड, मैले जति गर्ने गरिरहेको छ भन्नु लागेको थियो कहिलेकाहीँ, जहिले आउँदैन, कहिलेकाहीँ आउँछ। एकचोटि भनिदिनु त राधे राधे, सबैले नरिसाई भनिदिनु त राधे राधे।
राधे राधे।
बुवाहरूभन्दा आमाहरू नै धेरै हुनुहुन्छ भन्नु पनि गाह्रो छ। के कुरा? अब के गर्ने? यता बिचरा पार्वती मातालाई घमण्ड आयो, मभन्दा पतिव्रता नारीहरूको छैन। लक्ष्मीलाई पनि घमण्ड आयो, यता सावित्री सरस्वतीलाई पनि घमण्ड आयो। एक दिनको कुरो नारदले विचार गर्नुभयो, अब पक्कै पनि मैले उहाँहरूको घमण्डलाई चूर्ण गर्नुपर्छ, ब्रह्मा विष्णु महेश्वरलाई पक्कै पनि अत्रिका घरमा छोरो भनेर पठाउनुपर्छ भन्ने विचार गरेर नारदजी घुम्दै घुम्दै आउनुभयो धेरै वर्ष पछाडि। नारदको कामै के हो? नारद आयो भने डराउनुपर्छ। विचार गर्नुमा के झगडा हुन्छ कि केही न केही त हुन्छ, फरक पर्दैन, होइन र? त्यसै हो नि कुरो। अब के गर्ने? आपत्ति पर्यो। अब त पार्वती माता घरमा बस्नु भएको रहेछ, मध्यान्तरको समय हुन लागेको थियो। बिचरा नारदजी आएको देखेर पार्वती माता खुसी हुनुभयो, यसो हेर्नुभयो, परेबाट नारदले भने, आमा नारायण नारायण। पार्वती माता खुसी भएर भन्नुभयो, होइन नारद, राम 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 राम, होइन यतिका वर्ष तिमी कहाँ गएको थियौ? घरद्वार सबै बिर्स्यौ नि, कहाँ गएको थियौ? आमाले भन्नुभएछ। त्यति बेला नारदले भन्नुभयो, आमा जान त कहाँ जानु नि, गएको पनि गएको थिइनँ, म त 14 भर घुम्दै थिएँ कि आमा, एउटा कुरा भन्न आएको, भनौँ कि नभनौँ भनेर। तपाईँ हाम्रा घरमा आएर कुनै साथीले, मिल्ने साथीले आएर तिमीलाई एउटा कुरा भन्न मन थियो, भनौँ कि नभनौँ भनेर कति कौतूहलता हुन्छ। अघि होइन भन्न के कुरा हो कि भन्न भन्नुहुन्छ नि, हो कि कि हाँ कि ना गरिदिनु न, एकचोटि भनिदिनु न राधे राधे। कसैले हाम्रा घरमा आएर साथीले होस् या कोही पराईले होस्, हजुरलाई एउटा कुरा भन्न आएको थियो, भनौँ कि नभनौँ भनौँ भने साह्रै मनमा चिन्ता हुन्छ, कौतूहलता हुन्छ, त्यो नसुनिकन अब चित्त बुझ्दैन, फकाएर हुन्छ कि गाली गरेर हुन्छ भन्न आउनुपर्छ। अब त नारदले भन्नुभएछ, होइन हजुरलाई एउटा कुरा भन्न आएको थियो, भनौँ कि नभनौँ भन्नुभएछ। पार्वती मातालाई कौतूहलता भयो, होइन के कुरा भन न नारद। अब हजुर रिसाउनुहुन्न भने मात्रै भन्छु, होइन भने भन्दैन, म रिसाउँदिनँ पक्का पक्का। अनि भोलि बाबा खोइ त, भोलि बाबा थाहा पाएर त मारिहाल्छ फेरि, डराउनु पनि छ नि त, कति गाह्रो छ। अब त भोलि बाबा होइन त्यहाँ पर्साइका नगर भन्नुहुन्छ। आमा, आजसम्म मैले 14 भुवनमा 14 लोकमा आज सबैतिर गएर मेरी आमा पार्वती जस्तो पतिव्रता नारी छैन भनेको धिक्कार भयो। आमा झसङ्ग हुनुभयो, किन र के भयो? आमा तपाईँ त के पतिव्रता नारी हुनुहुँदो रहेछ? मर्त्य लोकमा नि मर्त्य लोकमा अत्रि ऋषिकी पत्नी अनुसुईया, अनुसुईया माता त साक्षात तपाईँभन्दा त 10 गुणा पतिव्रता नारी हुनुहुँदो रहेछ भन्दै भन्दा हाम्रा भन्दा घरमा गएर पत्नीलाई त के रहेछ यस्तो तौका राम्रै त फल्ने बनाउने उठेर आएको त्यो भन्नुभयो। गर्दै घरमा आगोमा चुलामा आगो, यानि कि चुलामा आगो बल्दैन, भोलिदेखि ग्यासमा भात पाक्दैन, विचार गर्नुहोस् न, चामल पाक्दैन, हो कि होइन? आमाहरूलाई अर्काको प्रशंसा गरेको मन पर्दैन। एकचोटि भनिदिनु त राधे राधे।
राधे राधे।
आमाहरूलाई अर्काको प्रशंसा गरेको सहन हुँदैन। अब त पार्वती माता त्यसै पनि रिसाउनु भयो। अब त नारदले मौका पाए, अब त आगो बलिरहेको त्यो घिउ थपिहाले। नारायण नारायण आमा, जे गर्नुहुन्छ तपाईँले गर्नुहोस् भने भागिहाले। गए, उता गए वैकुण्ठमा गए, त्यता गए लक्ष्मीलाई पनि आगो लगाइदिइहाले, घिउ थपी गए। उता गए बिचरा ब्रह्मलोकमा, त्यहाँ पनि बाहिर यानि कि सावित्रीलाई घिउ थपिहाले, आगो बालिदिए। यता भोले बाबा आउनु, मध्यान्तरको समय भयो। यसो पर्छ परिवारले होइन अलिकति प्रसाद गरेर जाउँ न, भोजन गरेर भन्नुभयो, होइन भरे आउँछु नि म भन्नुभयो। भोले बाबा लाग्नुभयो बाटो, घरमा पाकेको छ भनेर जानुभयो। घरमा आगे भनेर अब के गर्ने? घरमा जानुहुन्छ त छैन पत्नी। अरे पार्वती बोलाउनु पनि बोल्दिनँ। यसो चुलातिर हेर्नुहुन्छ, हिजो त मिठो बास्ना आएको थियो, भोजनको आगो पाकेकै छैन, आगै बेला छैन। होइन कता गएछन् पार्वती? रिसले चूर्ण हुनुभयो। अब त के गर्ने? अब त यसो त राम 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 रिसाएर, ऊ भवन भनेको रिसको भवन। पहिला पहिला आमाहरू जतासुकै रिसाउन पाइँदैन थियो। एउटा भवन कोठा थियो, जब पतिसँग बाटो हिँड्दा हिँड्दै पतिसँग रिस उठ्यो भने त्यति बेला बाटो रिसाउन पाइँदैन थियो, गएर त्यो कोठामा बस्नु पर्थ्यो। अनि पतिले थाहा पाउनु पर्थ्यो पत्नी रिसाए। अहिले मान्छे बस्ने कोठा छैन, के को रिसाउने कोठा होइन? विचार गर्नुहोस् न। अब के गर्ने? अब त आपत्ति भयो, बिचरा भोलिले थाहा पाउनुभयो, होइन पार्वती के भयो? जे हुनु त त्यही भयो। के भयो? आजसम्म पति भनेर भोक भोकै व्रत बसेको धिक्कार भयो। त्यति मात्रै कहाँ हो र? आजसम्म पति भनेर पाउ धोइ धोइ पानी खाएको पनि धिक्कार भयो। त्यही भएर पत्नीहरूले पानी खानै छोड्दैन गोडा त कसले खान्छ? विचार गर्नुहोस्, आफ्नो गोडा कसले धुने? आपत्ति भयो। अब के गर्ने? चिन्ता पऱ्यो। अब त सोध्नु होइन पार्वती के भयो? यदि मर्त्य लोकमा भएकी अनुसुयाका पतिव्रता नष्टलाई, पतिव्रता धर्मलाई नष्ट पार्नुहुन्छ भने घरमा आइन, होइन भने आऊ। ल अब के गर्ने? कति आपत्ति भयो हेर्नुहोस् त। अब पत्नीले आदेश गरिन्, कस्तो आदेश? अनुसुईया माताको पतिव्रता धर्मलाई नष्ट गर्ने। यदि होइन भने घरमा एन्ट्री छैन, घरमा आउनु पर्दैन भनेपछि अब जानु पर्यो परेन कमान्डलो बोकेर। बिचरा भोले बाबा कमान्डलो डमरू बोक्नु भयो, लाग्नु बाटो के गर्नु, पकाइ खाने छैन छ त। अब पत्नीले दिन भने भोकै, अब त लाग्नु भयो बिचरा बाटै बाटो। उता त्यसो हेर्नुभएको त विष्णु भगवान पनि आउँदैछन् है, लक्ष्मीले उनलाई पनि पठाइदिइहाल्यो वैकुण्ठबाट। उता हेर्नुभयो ब्रह्मा पनि ब्रह्मलोकबाट आउँदैछ। भोले बाबाले सोध्नु पर्यो होइन विष्णु भगवान कता? हजुर जता म पनि त्यतै। कुरो त एउटै छ नि त घरमा, हो कि होइन? सबैको दुःख पीडा त एउटै भएन त। अब के गर्ने? अब त उता ब्रह्मा आयो, ब्रह्माले सोध्नुभयो होइन हजुरहरू कता? हजुर जता आयो भने त्यतै। त्यति बेला थाहा भयो हाम्रा घरमा त नारद आएछन्। हेर्नुहोस् अब के गर्ने? अब कसरी पतिव्रता धर्म नष्ट गर्ने थाहा छैन बिचरा। त्यति बेला उता नारद आउनुभएछ, नारायण नारायण। के को नारायण नारायण? रिसायो बाबा, के को नारायण नारायण? लाउने बेलामा लायो आगो, अहिले नारायण भन्छौ भन्नुभएछ नि। होइन तपाईँहरूको के को गठबन्धन हो यो? गठबन्धन बनाउने बेला तिमीले बनायो, अहिले भन्छौ गठबन्धन। भन, अनुसुईया माताको पतिव्रता धर्म नष्ट गर्न के गर्नुपर्छ? राम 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 पिता, यति सानो कुरो पनि मैले बताउनु पर्ने होला, ठिकै छ, हजुरले सोधिहाल्नु, म बताइदिन्छु, आपत्ति नमान्नुहोस्। ल ठिक छ। अब हजुरहरू भिक्षारूपी ब्राह्मण बन्नु होला, पहेँलो वस्त्र धारण गर्नु होला, साना साना त्यति बेला भन्नु हामी त लिँदैनौँ, अनि के चाहिँ लिनु त? अनि फेरि आमा जानुहुन्छ भित्र, अनि फेरि एकजनालाई मात्रै होइन र तिनैजनालाई बेग्ला बेग्लै चाहिने रहेछ भनेर फेरि भिक्षा सदाएर ल्याउनुहुन्छ, फेरि पनि लिँदैनौँ भन्नु, के भन्नु त? अनि अन्तिममा भन्नु हामीलाई नग्न भएर दिन्छु भने देऊ, होइन भने श्राप दिन्छु भन्नु। राम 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 राम। अनि त्यति भएपछि अवश्य सबै कुरा पुरा हुन्छ। नारदले सिकाइदिए अहिले। अब त गए बिचरा नभन्दै नारदले जे जे भने त्यही त्यही गरे। किन आज अनुसुयाका घरमा छोरो भन्नु छ नि त, अत्रि ऋषिले वरदान माग्नु भएको छ नि त, तपाईँहरू तिनैजना छोरो भनेर मेरा घरमा आइदिनु होला। अनि पोखरामा हा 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 कोकोली नानी लय भनेर खेलाउन पाऊ भनेर वरदान माग्नु भएको छ नि त, त्यही वरदान पुरा गर्नु थियो नि त। अब त नभन्दै जानुभयो, भिक्षारूपी ब्राह्मण भनेर जानुभयो। जाने बित्तिकै भवती भिक्षान्दै भवती भिक्षान्दै भनेर माग्ने बित्तिकै ढोका हेर्नुभएको त खोल्ने बित्तिकै धप धप बल्ने ब्राह्मणहरू हुनुहुन्छ, यति दिव्य हुनुहुन्छ नि, आनन्दले हर्षित हुनुभयो। आज साक्षात भगवान्लाई मैले दान गर्न पाउने भएँ भनेर अनुसुया भित्र जानुभयो, सजी सजाउ गर्नुभयो, दीपक जलाउनु भयो, सुन्दर कलश राख्नुभयो, अनि भिक्षा बनाएर लिएर आउँदै हुनुहुन्थ्यो। ढोकामा मात्रै आइपुग्नु भएको परेबाट भने हामी त लिँदैनौँ। अनुसुयालाई चिन्ता पर्यो, अब होइन ती तिनजना ब्राह्मण मैले एउटा थालीमा ल्याएर पो यसो भयो होला। फेरि कुदेर जानुभयो भित्र, फेरि तिनवटा थाली सजाउनु भयो अनि लिएर आउनुभयो, फेरि पनि भने हामी त लिँदैनौँ। सोध्नुभयो अनुसुया माताले के लिनुहुन्छ त भन्नुहोस्, म त्यही दिन तयार छु। त्यति बेला अनुसुयालाई नै त्रिदेव भगवान्ले भन्न लाग्नुभयो, त्रि ब्राह्मणले भन्न लाग्नुभयो, ब्रह्मा विष्णु महेश्वरले भन्न लाग्नुभयो, यदि तपाईँ हामीलाई दिनुहुन्छ भने भिक्षा दिने भने नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छ। अनुसुया माता कमजोरी हुनुहुन्न थियो। अहिले पनि धर्मशास्त्रले भन्ने गर्छन्, अहिले पनि त्यो पतिव्रता धर्म नष्ट भएको छैन भने जसले पतित्वलाई धारणा गरेर पतिव्रतालाई धारणा गरेर बस्नु भएकी आमाले अहिले पनि सराप्नु भयो भने लाग्छ, अनि आशीर्वाद दिनुभयो भने लाग्छ। कलियुग भनेर हुँदैन सर, कलियुग भनेर हुँदैन। त्यसले गर्दा यहाँ त्यति बेला अनुसुया माताले हातमा जल लिनुभयो अनि सङ्कल्प गर्नुभयो, यदि यिनै आज सन्तहरू मलाई नग्न हेर्न चाहनु भएको छ प्रभु, यदि मैले पतित्वलाई धर्मलाई पालना गरेको रहेछु भने, मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने यी 6-6 महिनाका बालक हुनु परोस् भनेर पानी छ्यापिदिनु भयो। आखिरमा अनुसुयाको पतित्वलाई नष्ट गर्नुभएको थिएन, पतिव्रत पालना गर्नुभएको थियो। नभन्दै यिनले श्राप दिनुभयो, हातमा पानी लिएर छ्यापिदिनु भयो। त्यति बेलै 6-6 महिनाका बालक भए। 6 महिनाका नानीका अगाडि आमाले लुगा लाए के मतलब भयो, नलाए के मतलब भयो, हो केही भन्नुहोस् त। आखिरमा कुनै आपत्ति भएन, आमाले नभन्दै लिएर जानुभयो, लगेर पोखरामा सुताएर अब त नानी कोकोली कति आनन्द आउँछ, हजुरआमाहरूलाई कति आनन्द आउँछ। अझै झन् यसो उभिने हो नानीहरू, आहा थिगिरी नानी थिगिरी ताता थैया थैया, कति आनन्द आउँछ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
अब त यिनै ब्रह्मा विष्णु महेश्वरको नामकरण गरिदिनु भयो, नाम राखिदिनु भयो। के नाम राख्नुभयो त भन्दा जम्मा तीन भाइ यिनै, जब तीनजना ब्रह्मा विष्णु महेश्वरको नाम राख्नुभयो, सोम भो ब्राह्मण अवसेन दत्त विष्णु योगवे दुर्वासा शङ्कर शर्वसो निबोधम निरस प्रजा। आहा, नाम राखिदिनु भयो। ब्रह्माको नाम राखिदिनु भयो चन्द्रमा। ध्यान दिएर सुन्नु होला, भरे बेलुका दिनभरि कथा सुन्नुहुन्छ, उपार अर्कैले लाग्छ, कति आपत्ति हुन्छ। ब्रह्माको नाम चन्द्रमा राखिदिनु भयो। के राखिदिनु भयो? चन्द्रमा। विष्णु भगवानको नाम दत्तात्रेय, विष्णु भगवानको नाम दत्तात्रेय राखिदिनु भयो। अनि शङ्कर भगवानको नाम राखिदिनु भयो दुर्वासा। दुर्वासा भनेको रिसा, रिसा ऋषि। अब त यिनै तीनजनाको नाम राखिदिनु भयो। यता ब्रह्मा विष्णु महेश्वर अनुसुयाका घरमा छोरो भन्नुभयो। अत्रि ऋषि पनि खुसी हुनुभयो, गदगद हुनुभयो, त्यो दिन भाइ छोरा घरमा खेलाउन पाउँदा कति आनन्द हुन्छ, कति हर्षित हुन्छ, हो कि होइन? त्यो भन्दा आनन्द अर्को के हुन्छ र? अब त यता के भयो, आफ्ना पति फर्केर आएन, आमाहरूलाई चिन्ता पर्यो। बिचरा सुन्नुभयो अनुसुया माताले बन्दी बनाएर राखेकी छिन् अरे भनेर। अब त खोज्न आउन लाग्यो बिचरा। आज कैलाशबाट पार्वती माता आउनुभयो, वैकुण्ठवासबाट लक्ष्मी माता आउनुभयो, अनि ब्रह्मलोकबाट सावित्री, तिनैजनाको जम्का भेट भयो। सोध्नुभयो पार्वतीले, होइन तपाईँहरू कता? हजुर जता आए पनि त्यतै, कुरो त एउटै छ नि त, सबैका पति बन्दी बनाएका छन् नि त। अब त त्यति बेला विचार गरे हाम्रा बन्दी बनाएर राख्ने त्यो अनुसुयालाई अब हत्या गर्नुपर्छ जाउँ भनेर तिनैजना गए रिसले आक्रोशित भएर। आमाहरूको रिस कडा हुन्छ अरे नि, हो कि कति कडा हुन्छ? रिस उठेर खुट्टा थाल्नु भने त आँखा देख्नुहुन्न अरे। विचार गर्नु न कति कडा हुँदो रहेछ। अब त बिचरा जानुभयो अनुसुया मातालाई नराम्रो गर्नका लागि, लडाइँ गर्नका लागि, झगडा गर्नका लागि आज यिनै लक्ष्मी सावित्री र पार्वती भएर जानुभयो। अब त गाली गरे, ढोका बन्द थियो, ढोका बन्द भएको बेलामा ए अनुसुया बाहिर निस्क, आज तिमी हाम्रा पतिलाई बन्दी बनाएर राख्ने वाली, तिमीलाई हामी बाँकी राख्दैनौँ भनेर गाली गरे। हाम्रा घरमा आएर कसैले हामीलाई हप्काउँछ भने हामी कमजोरी भन्छौँ होला त? बाटामा भए त बेग्लै कुरा हो, तर आफ्नै घरमा आएर कसैले आफूलाई गाली गर्छ यानि कि नराम्रो गर्छ भने त्यो कसले सहन गर्न सक्ला र? कसैले पनि सहन गर्न सक्दैन। अब के गर्ने? आपत्ति भयो। त्यति बेलै दैलामा लगाइएको त्यो आगलो हुन्छ, आगलो बोकेर यिनै अनुसुया बाहिर निस्किनु भएको थियो। तिनैजना भाग्न लागे। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
तिनैजना भाग्न लागे। अब के गर्ने? अब त बिचरा गए, जहाँ भेट भएको त्यहीँ पुगे। त्यति बेलै साह्रै चिन्तित भए, अब आफ्ना पति कसरी फिर्ता गर्ने भनेर मनमा पीडा भयो। त्यति बेलै त्यही समयमा नारदजीको आगमन भयो। होइन आमा, तपाईँहरूको के को गठबन्धन हो यो? साह्रै ठुलो गठबन्धन छ नि, के भयो? अब त रिसाए आमाहरू, अघि आगो लाउने बेलामा लायो, आज आगो लगायो, त्यतिले नपुगेर हाम्रा पतिलाई बन्दी बनाएर राखेकी छ अनुसुयाले, अहिले तिमी गठबन्धन भन्छौ नारद भन्ने बित्तिकै सोध्नुभयो नारदले, आमा अनि आफ्ना पति फिर्ता माग्न जानु भएन? गयो झन्डै पिटी। अनि के भनेर माग्नुभयो त? के भनेर माग्नु? हाम्रा पति फिर्ता दियो भनेर माग्यो। राम राम आमा, कसैले छोरा बनाएर राखेको छ भने मेरा पति देऊ भन्दा दिन्छन् र? माग्ने पनि त शैली हुन्छ नि त। कसैले घरमा गएर माग्नु छ भने कमसेकम सानो हुन भने सिक्नुपर्छ नि त आमा। त्यसै त कसले दिन्छ र? दिँदैन नि। त्यसैले गर्दा आमा गल्ती भयो, अब जानुहोस् तिनैजना। के गर्नुहोस्? सबैभन्दा पहिले झुक्न सिक्नुपर्छ, सानो हुन सिक्नुपर्छ। कसैका घरमा गएर त्यसै माग्ने बित्तिकै कसैले दिँदैन आमा। अब हजुर तिनैजना गएर ढोका ढकढक पार्नु होला। त्यही ढोका ढकढक पारेका बेलामा अनुसुया माताले ढोका खोल्नुहुन्छ। अनि त्यति बेला आमाले सोध्नुहुन्छ, को हौ तिमीहरू भनेर। त्यति बेला हात जोडेर भन्नु, आमा हामी हजुरका बुहारी हौ भन्नु। आमा खुसीले गदगद हुनुहुन्छ। अनि भित्र बोलाउनुहुन्छ, भित्र जानु। भित्र गएपछि के गर्नु? आमाका पाउ मोल्नु, गोडा मोल्नु। आफ्ना त कसले मोल्दैछ है? के को सासूको मोल्छ? आफ्ना कसले मोल्दैन? कति पोल्या छ, कति दुखिया छ, कसले मोल्दैन होइन? अनि त्यही छ नि होइन आमा, कहाँ बुहारीले पाउ मोल्न भ्याउँछ? भ्याउँदैन, रिसाउँछन्। अब त भनिदिनु भयो कसले? यता नारदजीले। अनि आमाले सोध्नुहुन्छ खुसी भएर, हे बुहारी हो, तिमीहरूदेखि म साह्रै खुसी भएँ भन, के वरदान माग्छु दिन तयार छु भन्ने बित्तिकै अनि हजुरले जे माग्नुहुन्छ त्यही दिनुहुन्छ भनिदिनु। किन? यिनै माताको घमण्ड थियो नि त, अभिमान थियो, अहङ्कार थियो, मभन्दा पतिव्रता नारी अर्को छैन भन्ने अभिमानलाई नारदजीले चूर्ण गर्नु थियो, सज्जन, अन्त्य गर्नु थियो। त्यही भएर आज त्यो समय आयो यता ब्रह्मा विष्णु महेश्वर ब्रह्माका भावनालाई यानि कि अत्रिका भावनालाई परिपूर्ण गर्नका निमित्त छोरो बनेर आउनु थियो, दुवै काम एकैचोटि परिपूर्ण गर्नु थियो। त्यही भएर आज नभन्दै पठाइदिनु भयो भए तिनैजना आमाहरू गएर ढोका ढकढक पारे। ढोका ढकढक पार्ने बित्तिकै आमाले सोध्नुभयो को हो भनेर। हामी त कसैले ढोका ढकढक पार्यो भने बहिनी खोल्दैनौँ नि, सोध्छौँ नि को हो भनेर। आज यहाँ पनि त्यति भन्ने बित्तिकै त्यही समयमा यिनै अनुसुईया माताले सोध्ने बित्तिकै आमाले एकै स्वरमा भन्नुभयो, आमा हामी हजुरका बुहारी हौ, आज हजुरका बुहारी यहाँ बाहिर आएका छौँ भन्ने बित्तिकै आमा खुसी हुनुभयो, गदगद हुनुभयो। ढोका खोलिदिए। ढोका खोल्ने बित्तिकै भित्र बसे, भित्र बोलाउनु भयो अनुसुईया माताले। त्यति बेला के गरे, आमाका पाउ मोल्न लागे, गोडा मोल्न लागे, पाउ मोल्दै थिए। साह्रै खुसी हुनुभयो। आमाले भन्नुभयो, ए बुहारी हो, तिमीहरूका सेवादेखि म साह्रै खुसी भएँ, के वरदान माग्छु भन, वरदान के माग्छौ भन्दा त्यति बेला अनुसुईया माताको वचन सुन्ने बित्तिकै आमा हजुरले बन्दी बनाएर राख्नुभएका हाम्रा पति फिर्ता दिनुहोस्। पति फिर्ता मागे। अब त त्यति बेलै के गर्नुभयो, तिनै साना साना 6-6 महिनाका बालक त्यही काखमा राखिदिनु भयो। अब त आमाले हात जोडेर भने, आमा आखिरमा छोरा भनेर माया गर्नु कि पति भनेर पूजा गर्नु प्रभु? त्यही भएर हाम्रा पति पहिला जस्ता हुनुहुन्थ्यो त्यस्तै फिर्ता गरिदिनुहोस् भनेर वरदान मागे। नभन्दै अनुसुईया माताले खुसी हुनुभयो, हातमा जल लिनु भएर सङ्कल्प गर्नुभयो, मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने, मेरो पतिव्रता धर्म नाश भएको छैन भने अवश्य पनि यी अघि जस्ता थिए त्यस्तै हुन परोस् भनेर फेरि पानी छापिदिनु भयो। त्यति बेला ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान की, ब्रह्मादिक देवताहरू की, भक्त भगवान की।
जय हो, जय हो।
अब त ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। ब्रह्मा सावित्रीका साथमा ब्रह्मलोक फर्किनुभयो, विष्णु लक्ष्मीका साथमा वैकुण्ठ फर्किनुभयो, अनि शङ्कर भगवान आज पार्वतीका साथमा कैलाशतर्फ फर्किनुभयो। यी पार्वती सावित्री लक्ष्मीको अभिमानलाई चूर्ण गर्नुभयो, अत्रि ऋषिको भावना परिपूर्ण गर्नुभयो। आज नारदजीले यसरी सम्पूर्ण खेलहरू खेल्नुभयो, यसरी सम्पूर्ण कथा प्रसङ्ग श्रवण गराउनु भयो। देवहुतिका सन्तानको वर्णन गर्नुभयो। सन्तानका घरमा आज ब्रह्मा विष्णु महेश्वर छोरो भनेर आउनुभएको पावन कथा प्रसङ्ग श्रवण गराउनु भयो। परीक्षितले प्रश्न गर्नुभयो, यही कथा विदुरले पनि मैत्रजीसँग सोध्नुभयो, प्रभु मैले त सुनेको थिएँ मनु र सतरुपाकी कान्छी छोरी आज ब्रह्माका छोरा दक्षलाई दिनुभएको कुरा सुनेको थिएँ, यो कुरा के हो? मलाई सुन्ने इच्छा छ। तिनवटी छोरी मध्येमा कान्छी छोरी दक्षलाई दिएको कथा मैले सुनेको थिएँ, अनि आखिरमा दक्षलाई विवाह गरेर दिए। अन्ततोगत्वा दक्षले भोले बाबाको अभिमान यानि कि अपमान गरेर अन्तिममा यिनको शिर छेदन भएर बोकाको शिर जोडिएको कथा सुनेको थिएँ प्रभु। अनि त्यति मात्रै नभएर सतीले आफ्ना पिताका यज्ञमा प्राण आहुति त्याग्नु भएको कथा सुनेको थिएँ, यो कुरा के हो प्रभु? मलाई सम्पूर्ण विस्तारमा सुन्ने इच्छा छ, हजुरले श्रवण